साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज मैले यहाँहरू समक्ष चाहिँ सेवा सम्बन्धीको विषयमा सेवा सम्बन्धीको प्रश्नहरू लिएर आएको छु, जुन नेपाल प्रहरीको लागि एकदमै, नेपाल प्रहरी जवानको लागि बैशाख 10 गते हुँदै गरेको इक्जामको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। जुन यहाँहरूले यो प्रश्न देख्नुभयो भने, यो प्रश्न बुझ्नुभयो भने, यो प्रश्न हेर्नुभयो भने अनि यहाँहरूले मजाले चाहिँ सेवा सम्बन्धीमा सायद त्यहाँबाट बाहिर चाहिँ नसोध्दा पनि यहाँहरूले जहाँसम्म लाग्छ यसलाई एकदमै मनन गरेर हेर्नुहोला र बुझ्नुहोला। मेरो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि हेरिसकेपछि मेरो भिडियोलाई चाहिँ जस्तो मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ पछि चाहिँ नपर्नु होला, किनभने मैले चाहिँ तपाईँहरू समक्ष अलिकति ज्ञानमूलक भिडियोहरू नै प्रस्तुत गर्नेछु। त्यस कारणले पनि यहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज मैले चाहिँ सेवा सम्बन्धी चाहिँ जीके प्रश्नहरू लिएर आएको छु। सेवा सम्बन्धी चाहिँ सोधिने विभिन्न किसिमको प्रश्नहरू, त्यस प्रश्नमा चाहिँ यहाँहरूले देखिसक्नुपर्छ। पहिलो प्रश्न चाहिँ नेपाल प्रहरीको स्थापना कहिले भयो? यो चाहिँ यहाँहरूलाई थाहा छ छैन होइन। नेपाल विक्रम सम्वत 2012 सालमा चाहिँ नेपाल प्रहरीको स्थापना भयो, जुन चाहिँ आधुनिक कालको स्थापना पनि 2012 देखि भएको, त्यस कारणले चाहिँ नेपाल प्रहरीको स्थापना 2012मा भएको हो भन्न बुझ्न सकिन्छ। र यसै गरी 2 नम्बरमा रहेको छ नेपाल प्रहरीमा चाहिँ पहिलो महानिरीक्षकको को थिए भन्छ, तोरण शमशेर है। पहिलो महानिरीक्षक जस्ता प्रहरी महानिरीक्षक अर्थात् आइजिपी को थिए भन्छ, तोरण शमशेर जबरा, जो 2007 साल 11 महिना 28 गतेदेखि 2007 साल 11 महिना 30 गते 3 दिन मात्रै तोरण शमशेर जबरा चाहिँ 3 दिन मात्रै आइजिपीमा कार्यकाल आइजिपीमा रह्यो है साथीहरू। अनि प्रश्न नम्बर 3 चाहिँ हालको प्रहरी महानिरीक्षक को रहेको छ, शैलेश थापा छेत्री, यहाँहरूलाई अवगत नै छ। र कहिलेदेखि भएको अर्थात् शैलेश थापा छेत्री कहिले नियुक्ति भयो भन्ने कुरा पनि प्रश्न आउन सक्छ। 2077 साल 3 महिना 23 गतेदेखि हालसम्म चाहिँ शैलेश थापा छेत्री चाहिँ नेपाल प्रहरीको आइजिपीमा रहँदै आएको छ र कार्यभार सम्हाल्दै आएको छ। भने प्रहरी प्रश्न नम्बर 4 चाहिँ प्रहरी जवान कुन श्रेणी अन्तर्गत पर्दछ भन्छ है। प्रहरी जवान चाहिँ कुन श्रेणी अन्तर्गत पर्दछ भनेपछि चतुर्थ श्रेणी, प्रहरी जवान चाहिँ चतुर्थ श्रेणी अन्तर्गत पर्दछ। त्यस्तै प्रश्न नम्बर 5 चाहिँ नेपाल प्रहरीमा चाहिँ हाल कतिवटा दर्जाहरू रहेका छन्? हाल चाहिँ नेपाल प्रहरीमा 15वटा दर्जाहरू, जुन चाहिँ 3वटा थप भएर जुन कार्यालय सहयोगी परिचर कार्य जुन चाहिँ प्रहरी परिचर सहित गरेर 15वटा रहेको छ दर्जाहरू। र प्रश्न नम्बर 6 चाहिँ नेपाल प्रहरीको कुन मन्त्रालय अन्तर्गत रही काम गर्दछ? नेपाल प्रहरीले कुन मन्त्रालय अन्तर्गत रही काम गर्दछ? यहाँहरूलाई थाहा छ कि छैन साथीहरू? नेपाल प्रहरीले कुन मन्त्रालय अन्तर्गत रही काम गर्दछ? गृह मन्त्रालय अन्तर्गत रहेर काम गर्दछ नेपाल प्रहरीले। अनि प्रश्न नम्बर 7 चाहिँ के भनेको छ भने प्रहरी कर्मचारीले प्रत्येक वर्षमा चाहिँ कति दिनका दरले चाहिँ घर बिदा पाउने व्यवस्था रहेको छ? 30 दिनको दरले घर बिदा पाउने व्यवस्था रहेको छ। अनि प्रश्न नम्बर 8 चाहिँ के भनेको छ भने प्रश्न नम्बर 8 चाहिँ तिनवटा तारा नेपाल प्रहरीको कुन दर्जालाई चाहिँ जनाउँछ? तिनवटा ताराले नेपाल प्रहरीको कुन दर्जालाई चाहिँ जनाउँछ भन्न सकिन्छ। अब कुन दर्जालाई भने जुन चाहिँ नयाँ थप गरिएको दर्जा हो, प्रहरी वरिष्ठ नायब निरीक्षक। सम्भावित प्रश्न पनि पर्छ यो, किनभने नयाँ थप गरेको प्रश्न हो। त्यस कारणले प्रहरी वरिष्ठ नायब निरीक्षक 3वटा तारा हुन्छ, जुन चाहिँ कुममा 3वटा तारा हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 9 चाहिँ काँधमा दुई धर्के फिता र फिता नेपाल प्रहरीको कुन दर्जालाई चाहिँ जनाउँछ? दुई धर्के फिताले चाहिँ नेपाल प्रहरीको कुन दर्जालाई जनाउँछ भने चाहिँ प्रहरी सहायक हवलदार, यो पनि चाहिँ नयाँ थप गरिएको पद हो। यो पनि सम्भावित प्रश्नमा पर्छ, किनभने अहिले नयाँ थप गरेको दर्जाहरूसँग सम्बन्धित प्रश्नहरू आउने गर्दछ जस्तो लाग्छ मेरो विचारमा। यहाँहरूले यो चाहिँ एकदमै हेर्नुहोला। र प्रश्न नम्बर 10 चाहिँ प्रहरी प्रधान कार्यालय कुन ठाउँमा रहेको छ भन्छ है, कुन ठाउँमा पर्दछ? काठमाडौँको नक्सालमा प्रहरी प्रधान कार्यालय रहेको छ। र प्रश्न नम्बर 11 चाहिँ नयाँ नियुक्ति भएको प्रहरीको परीक्षणकाल चाहिँ कति समय रहने व्यवस्था रहेको छ, रहने व्यवस्था हुन्छ? 1 वर्ष कार्यकाल है। परीक्षणकाल कति वर्षको हुन्छ? परीक्षणकालको समय चाहिँ 1 वर्ष हुन्छ है साथीहरू है। नयाँ नियुक्ति गरिएको अर्थात् नियुक्ति भएको प्रहरीको परीक्षणकाल चाहिँ 1 वर्ष हुन्छ। र प्रश्न नम्बर 12 चाहिँ नेपाल प्रहरीमा सेतो टोपी कुन प्रहरीलाई चिनिन्छ? सेतो टोपी चाहिँ सेतो टोपीले कुन प्रहरीलाई जनाउँछ भने प्रहरी ट्राफिक प्रहरीलाई चाहिँ सेतो टोपीले चाहिँ जनाउँछ है। र प्रश्न नम्बर 13 चाहिँ ट्राफिक लाइट सिग्नलमा चाहिँ कुन कुन रङको हुने गर्दछ? अब रातो, पहेँलो र हरियो गरी 3वटा रङ हुने गर्दछ, यहाँहरूलाई थाहा छँदैछ होला सायद। र नोटमा चाहिँ के रातो रङले चाहिँ रोक्नेको अर्थ लगाउँछ होइन साथीहरू, र पहेँलोले तयार रहनुहोस्, अब जानको लागि तयार हुने होइन, तयार रहने, र हरियोले चाहिँ जाने भन्छ है साथीहरू। अब चाहिँ प्रश्न नम्बर 14 मा चाहिँ पहिलो प्रहरी नियमावली कहिले जारी भयो? विक्रम सम्वत 2015 सालमा चाहिँ पहिलो प्रहरी नियमावलीको 2015 सालमा जारी भयो। यो पनि प्रश्न सम्भावित प्रश्न हो। अनि 15 नम्बरमा चाहिँ के भनेको छ, प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात चाहिँ कहिले भयो? कहिले भयो भने प्रहरी मेरो साथी अर्थात् प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात चाहिँ विक्रम सम्वत 2073 असार 27 गते भएको हो साथीहरू है। र प्रश्न नम्बर 16 मा विश्वमा सर्वप्रथम प्रहरी सेवाको सुरुवात कुन देशबाट भएको? यो चाहिँ बेलायतबाट भएको है साथीहरू। बेलायतबाट चाहिँ प्रहरीको चाहिँ प्रहरी सेवाको सुरुवात बेलायतबाट भएको, अनि तपाईहरुलाई थाहा छँदैछ होला सायद। र प्रहरीको अब जस्तो विधा कति प्रकारका हुन्छन्, 8 प्रकारका विधाहरू हुन्छन्, साथीहरूलाई कहाँसम्म थाहा छ छैन है भन्दै आजलाई चाहिँ अब अर्को भिडियोमा पनि हामीले अझै सेवा सम्बन्धी चाहिँ अरू भिडियो पनि लिएर आउनेछौँ। र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईहरुसँग सम्बन्धित रहेर नै मैले भिडियो निर्माण गर्नेछु, जुन चाहिँ तपाईहरुकै हेतुका साथ तपाईहरुकै विचार र जुन चाहिँ तपाईहरुलाई चाहिँ अलिकति सपोर्ट गर्ने तरिकाले नै चाहिँ मैले भिडियो निर्माण गर्ने गर्दछु। त्यस कारणले भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि चाहिँ सब्सक्राइब गर्न चाहिँ कदापि नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचा गर्दछु।